अबिर पनि ऊ खालको रहेछ।
Hello, good morning to all. म चाहिँ अब काठमाडौँ जान लागेको र आमाको हातबाट चाहिँ आशीर्वाद लिइरहेको छु। यहाँ आमाले आशीर्वाद दिइराख्नु भएको छ मलाई। यहाँहरू सबैले चाहिँ भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। हुन्छ, यतापट्टि आउनु त। यहाँ आमाबाट चाहिँ आशीर्वाद लिइरहेको छु। ल भयो, खै त ठिकै मजाले देखेन।
देखिरहेछ देखिरहेछ, नाकमा झरेको टपलक्क देख्यो अहिले।
ए, इटहरीमा चाहिँ होला। दुधौली सिन्धुली कटारी छ। सम्पूर्णलाई गुड मर्निङ। म चाहिँ अहिले ठ्याक्कै गाईघाट आएको छु र गाईघाटदेखि चाहिँ कटारीसम्म जान्छु। यहाँनिर चाहिँ हाम्रो दाई हुनुहुन्छ, परशुराम दाई, काठमाडौँसम्म जाने। त्यसै गरी यहाँ गोविन्द भान्जा मेरो क्लासमेट पनि हो, काठमाडौँसम्म जाँदैछ। हामी कटारीसम्म चाहिँ सँगै हुन्छौँ। तपाईँहरूलाई चाहिँ म भिडियोमा देखाउने छु आज मेरो भ्लगमा चाहिँ। तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला। र यो चाहिँ हाम्रो गाईघाटको बस पार्क हो, उदयपुर जिल्लाको गाईघाटको। यतापट्टि चाहिँ बरुवा क्याम्पस छ, तपाईँहरूले देखिराख्नु भएको छ। अन्तिमसम्म भिडियोलाई चाहिँ हेरिदिनु होला। धमला होटल रहेछ।
कहाँ चाबेलमा आएको होला नि होइन फिल्म हेर्न, केवल टावरमा। अनि अस्ति ती गएर हेरेको थिएँ डिग्री माइला।
ए त
के मुभी मन परेन?
तल मन पर्यो,
अलिअलि ठिक ठिकै लाग्यो।
खल्लो खल्लो लाग्यो
त्यो उसले गर्दा राम्रो भएर रहेछ, के भन्छ बुद्धि तामाङले गर्दा अलिकति राम्रो भएको रहेछ।
काजी।
काजीको त छँदैछ, त्यो अर्को बुद्धि तामाङ के वाइट अलि हाँस उठाउँछ नि त। ल तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ लगभग आज काठमाडौँ आउनलाई कटारीदेखि 4 घन्टा होइन भाइ, लगभग 4देखि 5 घन्टा,
ए खाना खाजाको नजोड्दाखेरि 4 घन्टा दाइ, नभए 5 घन्टा।
5 घन्टा जति लाग्यो। र मैले चाहिँ भिडियो अघिदेखि नै बनाइराखेको छु, तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला। अब चाहिँ ठ्याक्कै हामी यहाँ धुलीखेल हस्पिटल आइपुग्यौँ। काठमाडौँ पुग्दासम्मको चाहिँ छोटो छोटो क्लिपहरू जोडेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिनु होला। त्यो पनि साथीहरूलाई लिङ्क पठाउँदा पठाउँदा
वाच टाइम कति भयो अहिले?
मेरो अब 1500 घन्टा बाँकी छ।
अस्ति कति थियो भन्दाखेरि 4000मा कति भनेपछि घन्टा बाँकी मिनट भएको पनि थियो नि।
1500 घन्टा कि 1500 मिनट हो। राम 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 राम।
र यो चाहिँ हाम्रो धुलीखेल बजार हो, तपाईँहरूले देखिरहनु भएको छ धुलीखेल बजार, काभ्रे जिल्ला। यो पनि विकसित नै छ है, पहाड भइकन पनि हालत चाहिँ अब त्यस्तै हो।
विकसित भएर के गर्ने हालत त्यस्तो। अहिले भनेको पुल चल्ने बाटो यही हो, मेन ठुलो हाइवे हो यो।
मेन हाइवे नै भएको छ।
सबैजनालाई हुने सहज बाटो मार्ग यहीबाट सुरु हुन्छ। सहज मार्ग।
के भएर धुम्म भयो जस्तो छ त है बाहिर बादल।
अघि उता उज्यालो त्यति सफा थियो कि यहाँ त्यस्तो गाह्रो।
त्यही त।